गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार, बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको साझा अभियान झन्कार संगीत सम्वादको नयाँ श्रृङ्खला यहाँहरूको टेलिभिजन सेटमा आइसक्यो। आदरणीय दर्शक महानुभावहरू, नेपाली सङ्गीत क्षेत्रभित्र पछिल्लो समयमा यत्रतत्र सर्वत्र निर्माण कम्पनीहरू खुलिरहेका छन्। एक कलाकार एक म्युजिक कम्पनी हुँदै एक डाइरेक्टर या एक प्रोड्युसर बराबर निर्माण कम्पनी पनि खुलिरहेका छन्। यो अस्तव्यस्त र भिडभाडको बिचमा केही त्यस्ता प्रतिभाहरू र क्षमतावान युवाहरूको उपस्थिति भएको छ कि नेपाली गीत सङ्गीतको म्युजिक भिडियोको क्षेत्रलाई अब्बल, धनी र संस्कारित र परिष्कृत बनाउनका निमित्त अहोरात्र खटिरहेका सङ्घर्षशील र क्षमतावान युवाहरू पनि निर्देशकका रूपमा आइरहेका छन्। तिनै क्षमतावान निर्देशक मध्येका एक हुन् क्रान्ति केसी। पछिल्लो समय एउटा डाँडामा जाने, दुईटा कलाकार घुम्ने, सधैँ एकै ठाउँमा एकै किसिमको सर्ट ब्रेक गर्ने र एकै किसिमको खिचाइ, एकै किसिमको कलर करेक्सन र लगभग उस्तै उस्तै देखिने धेरै म्युजिक भिडियोहरूका बिचमा एउटा प्रतिभावान निर्देशक क्रान्ति केसीले नेपाली म्युजिक भिडियोको क्षेत्रमा एउटा नयाँ किसिमको क्रान्ति पनि ल्याएका छन् र यो कुराको पुष्टि उनले पछिल्लो समयमा निर्माण गरेका केही म्युजिक भिडियोहरूबाट भइसकेको छ। आजको झन्कार संगीत सम्वाद निर्देशक क्रान्ति केसीसँग हुनेछ र उहाँसँगको कुराकानीबाट यहाँहरूले नेपाली गीत सङ्गीतको क्षेत्रलाई नजिकबाट निहाल्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। क्रान्ति, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार आदरणीय सुभाष सर अनि झन्कार संगीत सम्वाद तथा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरू, म क्रान्ति केसीको तर्फबाट न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु।
कुनै टेलिभिजनमा आबद्ध पनि हुनुहुन्न, कुनै टेलिभिजनमा जागिरे पनि हुनुहुन्न, जसको आडमा तपाईँ निर्देशक बनिरहनु भएको छ, त्यो पनि छैन। मैले यसो गरेँ उसो गरेँ भनेर सामाजिक सञ्जालमा पनि तपाईँ त्यति झुल्किनुहुन्न, होइन? आफूसँग काम गरिरहेका कलाकारसँगको जोडिएको फोटो हालेर आफ्नो प्रचार आफै पनि गरिरहनुहुन्न तपाईँ। तर तपाईँले पछिल्लो समय केही यस्ता म्युजिक भिडियोहरू गर्नुभएको छ, त्यसले चाहिँ नेपाली गीत सङ्गीतको म्युजिक भिडियोको एउटा बजारलाई नै सुसूचित गरिरहेको छ। यसमा कस्तो लाग्छ तपाईँलाई? कि तपाईँले यो जानेर गर्नुभएको छ या अन्जानमा गरिराख्नु भएको छ?
यो कुरा गर्नुपर्दाखेरि म एक्चुअली कुराभन्दा एउटा कर्ममा बढी ध्यान दिने मान्छे। म एउटा अर्को कुरा भन्नुपर्दा क्वान्टिटीभन्दा क्वालिटीमा ध्यान दिने मान्छे। म अरू निर्देशक जस्तो महिनामा 20वटा 30वटा काम गर्दिनँ। मेरो एउटा पोस्ट प्रोडक्सन होम छ बागबजारमा, डेकोन पिक्चर भन्ने। मैले कुनै पनि प्रोजेक्ट लिनुभन्दा अगाडि उहाँसँग सल्लाह गरेर पहिला सामान्यतया कुनै कस्तो खालको प्रोजेक्टहरू आउने गर्छ भने मसँग सर एउटा भिडियो गरौँ, कति पैसा लाग्छ भन्नुहुन्छ। तर त्यो जायज कुरो होइन। मैले उहाँको गीत सुनिसकेर, उहाँको लिरिक्सहरू सुनेर, सङ्गीतहरू सुनेर कस्तो खालको क्यारेक्टरहरू राख्ने र स्टोरी कस्तो खालको बनाउने र यसको लागि सुइटेबल लोकेसन के त र यो गर्दाखेरि यति बजेट आउँछ, अनि बल्ल मैले त्यो होमवर्क गरेर भिडियो गर्ने गरेको छु। र त्यो हुनाले चाहिँ नि मैले एउटा गीत सुनेर गीतमा चाहिँ तपाईँलाई चाहिँ अब गीतले खोजेको के, शब्दले खोजेको के, सङ्गीतले खोजेको के, अझ कस्तो खालको गीतहरू आउँछ भनेपछि हजुरको पहिला सुटिङको लागि एउटा रफ सङ भयो हुन्छ, पछि मिक्सिङ गरेर एडिट गर्ने बेलामा चाहिँ नि एउटा मिक्सिङ गरेर चाहिँ नि सङ हालौँला भन्ने कुरा हुन्छ। तर त्यो होइन, मैले एउटा भिडियो गर्नु अगावै नै मैले एउटा फाइनली तपाईँको फाइनली सङ आइसकेपछि त्यसका इफेक्ट जुन एउटा गीत सङ्गीतमा हुने इफेक्टहरू हुन्छ, म भिडियो गर्ने बेलामा त्यो इफेक्टका पनि सर्ट साइजहरू र सर्ट ब्रेकहरू गर्ने गर्छु। त्यो कुरा त्यही नै हो।
अलिकति फरक देखिन्छ तपाईँको, कि केही बुझे जस्तो, केही पढे जस्तो, केही इन्डस्ट्रीलाई नयाँ कुरा दिउँ जस्तो, जाँगर लागे जस्तो, जोस भए जस्तो देखिन्छ तपाईँका कामहरूमा।
अभियसली मैले भने नि एउटा मैले पहिला भिडियो गर्नुभन्दा अगाडि
भिडियो सक्नका निमित्त, गर्नका निमित्त सक्ने मात्रै उद्देश्य छैन, तपाईँको आउटपुट पनि राम्रो छ।
होइन उद्देश्य त्यो होइन, मेरो उद्देश्य त्यो हुँदै होइन। त्यो उद्देश्य भएको भए मैले महिनामा मैले देखेको छु निर्देशकहरूले एक दिनमा 3टा समेत म्युजिक भिडियो तयार गर्नुहुन्छ। अभियसली म उहाँहरूलाई के भन्न चाहन्छु भने फर्स्ट अफ अल उहाँहरूलाई के भन्न चाहन्छु भने क्वान्टिटीभन्दा एउटा क्वालिटी, बरु 3टा भिडियो गरेर तपाईँले 1 लाखमा 3टा भिडियो गर्नुहुन्छ भने 1 लाखमा एउटा भिडियो गर्नुहोस्, मध्यरातसम्म गर्नुहोस्, ताकि तपाईँको चाहिँ नि एउटा कला सिर्जना गर्ने एउटा सङ्गीतकारदेखि लिएर तपाईँको चाहिँ नि त्यसमा आउने गीतकारदेखि लिएर सबै त्यो एउटा एज अ होल टिमलाई एउटा राम्रो होस्, स्वयं निर्देशकलाई पनि निर्देशकले राम्रो काम गर्यो, न्याय भयो भन्ने होस्।
गीतकार गायकदेखि लिएर
म चाहिँ के चाहन्छु भने त्यही हो, म चाहिँ एउटा मेरो फर्स्ट स्टार्टिङ मेरो शैली के हुन्छ भनेदेखि पहिला कोहीसँग डिल हुन्छ भनेदेखि म चाहिँ पहिला मेरो चाहिँ बार्गेनिङ बजेटको चाहिँ कहिले पनि हुँदैन। र मैले चाहिँ नि अर्को कुरो चाहिँ नि मेरो एउटा भिडियोमा नयाँपन आउने भनेको मैले चाहिँ नि 5 लाख रुपियाँ लिएको छु भने मेरो पारिश्रमिक आफूलाई एउटा फिक्स पारिश्रमिक हुन्छ। मैले 85,000को भिडियो गरौँ वा 5 लाखकै भिडियो गरौँ, मैले खाने पैसा एउटै हो र बाँकी रकम भनेको मेरो सम्पूर्ण मेरो भिडियोमा सेटमा भयो, क्यामेरामा इक्विपमेन्टमा भयो, लेटेस्ट इक्विपमेन्टमा भयो, एउटा इक्विपमेन्टमा खटिने एउटा टेक्निसियनहरू हो, टेक्निसियनहरूले कतिको मेहनत गर्छन् त, कुन हदसम्म उनीहरूलाई कतिसम्म पारिश्रमिक दियो भने हामीले कति हदसम्म उनीहरू काम गर्न सक्छन्। भनौँ न एउटा सामान्यतया एउटा टेक्निसियन हुन्छ, बिचरा एउटा लाइटम्यान हुन्छ, उसलाई 1000 रुपियाँ दिँदाखेरि तपाईँले चाहिँ बिहानदेखि बेलुकासम्म तपाईँको चाहिँ 3टा गीतमा काम गर्छ उसले, र त्यसलाई मैले 2000 रुपियाँ दिएर बिहानदेखि बेलुकासम्म एउटै गीतमा काम गर्छ।
एउटा गीत।
अवश्य पनि त्यसले चाहिँ त्यही एउटा भिडियोमा बढी मेहनत गर्छ नि। भिडियो बन्नमा मेरो मात्रै ठुलो हात होइन, यसमा मेरो टेक्निसियनदेखि लिएर मेकअप आर्टिस्टदेखि लिएर एज अ होल टिमको एउटा उहाँहरूले एउटा मलाई सहज वातावरण, एउटा मित्रता भाव, एउटा सरसल्लाह त्यो गर्छौँ र त्यसरी नै एउटा मैले चाहिँ नि एउटा राम्रो एउटा भिजुअलाइजेसन बनाउन, एउटा फिचरिङ राम्रो क्रिएसन निकाल्न सक्छु, त्यो नै हो।
अहिले छन् नि बजारमा यत्र तत्र सर्वत्र जहाँ पनि हिँड्दा ठोकिन्छन् डाइरेक्टर, म्युजिक भिडियो डाइरेक्टरहरू।
बिल्कुलै।
कस्तो कस्तो लाग्छ क्रान्तिजी कि राम्रो काम गर्नको लागि सोचिरहेको ठाउँमा होइन?
यस्तो यो कस्तो भनेपछि अब पछिल्लो समय अब कला संस्कृति भन्ने कुरा नबुझेर पनि होला सायद, यो एउटा मान्छेले झट्ट हेर्दा बित्तिकै इन्टरटेनमेन्ट सेक्टरलाई चाहिँ नि शुद्ध इन्टरटेनमेन्ट नै हो भन्ने सोच हुन्छ। फर्स्ट अफ अल म पनि फर्स्टमा म एउटा मेरो एउटा स्कुल लाइफमा म पनि एउटा नायक बन्छु भन्ने सोच बनाएको थिएँ। फर्स्टमा म एसएलसी दिनु अगावै म चाहिँ मेरो घर चाहिँ खास चाहिँ पहिला फर्स्ट घर मेरो चाहिँ पहाड घर नवलपरासी, बसाइसराई म बर्दिया। म सानै सानै उमेरमा म जे होस् भनौँ न 1-1.5 वर्षको उमेरमा म बर्दिया पुगेको। बर्दिया भनेको एउटा विकट एरिया हो। त्यो बेलामा म सानो, म मेरो स्कुल लाइफमा चाहिँ मेरो गाउँमा लाइन पनि थिएन, कुनै टेलिभिजन पनि थिएन। मेरो घरमा मात्रै, सिङ्गो गाउँमा मेरो घरमा मात्रै एउटा टेलिभिजन सेट थियो, ब्ल्याक एन्ड व्हाइट, त्यो पनि 14 इन्चको कि 8 इन्चको। नेपाल टेलिभिजन हेर्नको लागि हामीले चाहिँ नि लगभग लगभग 2-3 वटा लामो बाँस तानेर माथि लगेर एन्टिना राखेर हेरिन्थ्यो। एउटा मात्रै आउँथ्यो नेपाल टेलिभिजन आउँथ्यो र एउटा चाहिँ त्यसमा बुस्टर राखिसकेपछि तपाईँको चाहिँ इन्डियन च्यानल दूरदर्शन आउँथ्यो। म चाहिँ एउटा त्यो हेर्दाखेरि चाहिँ म चाहिँ ओहो हिरो बन्नु पर्दो रहेछ, हाइफाई हुन्छ, त्यस्तो हुन्छ भन्ने टाइपको त्यो सोच गर्थेँ। र म पछि एसएलसी दिनुभन्दा अगाडि नै काठमाडौँ आएँ। काठमाडौँ आएर मैले मेरो एकजना फत्ते मामा हुनुहुन्थ्यो, फत्तेजी मेरो मामा हो, उहाँको एउटा यहाँ माइती घरमा एउटा कला केन्द्र थियो, सांस्कृतिक कला केन्द्र थियो। म त्यहाँ आइपुगेँ अनि देखेँ म जुन सोच बोकेर आएको थिएँ मलाई चित्त बुझेन। मैले जुन एउटा इफेक्टसहित मैले टिभीमा हेर्थेँ, लाइभ हेर्दा मन परेन। अनि म रहेछ यो त राम्रो होइन भन्ने सोच भयो। फेरि म गाउँ गएँ अनि म डान्स गर्थेँ, राम्रो डान्सर थिएँ, आफैमा तारिफ हुन्थ्यो। अनि फेरि म आएँ, होइन गर्नुपर्छ, अब चाहिँ हिरो होइन, अब चाहिँ यो कलालाई चाहिँ के गर्नुपर्छ, अब डाइरेक्टर बन्नुपर्छ, कोरियोग्राफी गर्नुपर्छ, डाइरेक्टर भन्दा पनि कोरियोग्राफी गर्नुपर्छ भन्ने सोच भयो। अनि त्यसपछि म काठमाडौँ आइसकेपछि म एकजना चिनेको मान्छे हुनुहुन्थ्यो मुम्बईमा एकजना चिनेको मान्छे हुनुहुन्थ्यो। अनि एउटा जी इन्स्टिच्युट थियो भने पुरानो जी इन्स्टिच्युट थियो, त्यहाँ सामान्य सिकाइन्थ्यो, सामान्य डान्स।
डान्स भोकलहरू सिकाइन्थ्यो, तर मोडर्न थियो, तर त्यस्तो चाहिँ राम्रो चाहिँ थिएन, हाइफाई थिएन, त्यो एक लेभलको इन्स्टिच्युट पनि थिएन।
हाइफाई थिएन,
अनि म त्यहाँ गएँ। अनि त्यसपछि 3 महिना जति मैले क्लास जोइन गरेँ, त्यहीँ सिकेँ, क्लास जोइन गरेँ।
त्यहीँ सिकियो।
अनि त्यसपछि चाहिँ नि त्यतातिर अलिअलि सानातिनो सुटिङहरू देख्थेँ मैले। अनि त्यसपछि होइन डाइरेक्टर बन्नुपर्छ भन्ने भयो। अनि म फेरि काठमाडौँ आएँ। काठमाडौँ त्यतिखेर म यहाँ काठमाडौँ आइसक्दाखेरि मलाई चाहिँ नि मैले चाहिँ ठुलो स्थान पाइसकेको थिएँ, तर मैले केही पनि सिकेको थिएन। अनि फेरि सिक्न थालेँ मैले बिस्तारै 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 यता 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 गर्दा गर्दै मैले स्टडी गर्दै गएँ। अनि मलाई लाग्यो कि होइन, यसलाई चाहिँ नि यो चिजलाई चाहिँ नि हामीले आफूले भ्याएसम्म प्र्याक्टिकली सकिन्छ, प्र्याक्टिकल्ली थ्योरी सकिन्छ, थ्योरी कसरी बुझेर त अगाडि बढाउने मैले त्यो सोचेँ। र रह्यो कुरा अब अहिले जो घर घरमा निर्देशक, घर घरमा एडिटर, घर घरमा कोरियोग्राफर, यही नै हो। नबुझेर अब कस्तो हुन्छ भने उहाँहरूलाई सायद यो हुनसक्छ कि अब लाइक अब म डाइरेक्टर बन्छु भनेर आउने, नबुझिकन आउने, त्यो होइन।
कोही चाहिँ तपाईँको टेलिभिजनमा काम गरेको जागिरे भएको भरमा डाइरेक्टर भइरहेछन्, कोही चाहिँ टेलिभिजनमा साङ्गीतिक कार्यक्रम चलाएको भरमा डाइरेक्टर भइरहेछन्, होइन?
मैले देखेको छु त्यो। बिल्कुलै बिल्कुलै बिल्कुलै
कोही चाहिँ तपाईँको म्युजिक कम्पनी खोलेको भरमा डाइरेक्टर भइरहेछन्, कोही चाहिँ एउटा होइन दुई तिनजना गायक गायिकाको बिचमा या स्रष्टा सर्जकको बिचमा भयो भने त्यसरी डाइरेक्टर भइरहेछन्।
बिल्कुलै
यो त यो अव्यवस्थित डिरेक्टरहरूको यो भिड, यो झुन्ड,
बिल्कुलै यो एकदम अस्तव्यस्त छ अहिले यतिखेर हाम्रो इन्डस्ट्रिज भनेको कस्तो भनेपछि जस्तै भनौँ न, एउटा टेलिभिजनमा काम गर्ने एउटा सञ्चारकर्मीले चाहिँ नि एउटा डिरेक्सन गर्छ, क्लाइन्टहरू कसरी जाँदो रहेछ भने त्यहाँ उसले बजाउँछ, तर उनीहरूले त्यो ध्यान दिँदैनन् कि उहाँहरूले त्यो ध्यान दिनुहुन्न कि उसले बजाउँछ मात्रै, बजाउँछ मात्रै, त्यसलाई चाहिँ उत्पादन उसले त्यो वस्तु कस्तो निकाल्ने हो त, के त्यो टिभीमा बज्नु मात्रै ठुलो कुरा हो त?
त्यो बच्चा भनेर स्रष्टाको सिर्जना टिभीमा बज्नु मात्रै ठुलो कुरा होइन नि।
ठुलो कुरो होइन, न्याय पाउनु पर्यो। त्यसमा तपाईँको चाहिँ नि एउटा भनौँ न शब्द सङ्गीत मात्रै नभएर तपाईँको चाहिँ नि पछाडि ब्याकग्राउन्डमा गर्ने बाजागाजा बजाउनेदेखि सबै सम्पूर्णको मेहनत हुन्छ। त्यसमा एउटा राम्रो सिर्जना, एउटा भनौँ न एउटा शुद्ध एउटा सङ्गीत गीत सङ्गीत बनिसकेपछि शुद्ध त्यसपछि त्यसलाई चाहिँ एउटा चाहिँ आकार दिने भनेको एउटा डिरेक्टर हो। डिरेक्टरले त्यो गीत सङ्गीतलाई मार्यो भने त काम भएन नि, होइन?
सम्पादनको पक्ष पनि हजुरको सबल छ।
बिल्कुलै।
सम्पादन कहाँ कहाँ सिक्नुभयो, कहाँ पढ्नुभयो,
मैले सम्पादन चाहिँ खास सिकेको भन्नाले एक्चुअली चाहिँ नि यसको चाहिँ नि मैले चाहिँ नि थ्योरी चाहिँ होइन, मेरो थ्योरी चाहिँ कुनै एउटा स्पेसल थ्योरी भनौँ न, एउटा एकाडेमिक नलेज चाहिँ होइन मेरो, कदापि होइन। म इन्सपायर भएको भनेको मैले एउटा यो रिमेक सङहरू हेर्थेँ, हिन्दी रिमेक सङहरू हेर्थेँ, त्यो इफेक्टहरू हेर्थेँ, भिजुअलाइजेसन इफेक्टहरू हेर्थेँ र मैले नै घरमा चाहिँ एउटा सानो डेस्कटप P4 कम्प्युटरमा, पेन्टियम 4 कम्प्युटरमा मैले काम गर्थेँ। त्यसमा कुनै पनि सपोर्टै हुन्थेन। यस्तो गर्न पाए हुन्थ्यो, प्र्याक्टिकल प्र्याक्टिकल गर्दै गर्दै पायो। खास यसको चाहिँ मेरो चाहिँ खास स्पेसल चाहिँ नि मेरो त्यो चाहिँ एकाडेमिक नलेज चाहिँ होइन, मेरो प्र्याक्टिकल हो यो खास।
कति बने क्रान्तिजीको निर्देशनमा म्युजिक भिडियोहरू अहिलेसम्म?
म्युजिक भिडियो मैले भने नि, मैले एउटा कुनै पनि काम गर्नु मेरो चाहिँ क्वान्टिटीभन्दा क्वालिटीमा ध्यान दिन्छु। मैले गनेरै हेर्ने हो भने मेरो चाहिँ लगभग 100 होला, 100 प्लस होला, त्योभन्दा धेरै छैनन्। मैले सिनेमा पनि गरेको छु। म फर्स्ट मेरो चाहिँ नि बेस्ट भनेको म्युजिक भिडियोभन्दा पहिला सिनेमा थियो।
कुन कुन सिनेमा गर्नुभयो?
मैले सिनेमा भनेको निर्देशन गरेको भनेको 4वटा सिनेमा छन्, लभ इन क्राइम, धर्मरक्षक, सौतेनियामा, त्यो 4वटा छन्। अनि सम्पादन गरेको सिनेमा भनेको लगभग 3 दर्जन छन्। कोरियोग्राफी गरेको सिनेमा भनेको मेरो लगभग 2 दर्जन, 20-25वटा होला।
त्यो हिसाबले योगदानको हिसाबले पनि चलचित्र क्षेत्रमा अलिक बढिरहेछ हजुर।
बिल्कुलै बिल्कुलै। र हुन्थ्यो पनि। र मैले चाहिँ कस्तो भयो भने अब सिनेमा कस्तो लाग्छ भने एउटा मैले के सोच्थेँ भने सिनेमा गर्न पाएदेखि एकदमै राम्रो हुन्थ्यो, राम्रो गर्न पाइन्थ्यो, सबै आफ्नो होइन नाम दाम भन्दा नि मैले आफ्नो बलबुतमा सबै गर्छु होला, जस्तै मैले सम्पादन गरेँ भने सिनेमालाई यस्तो बनाउँछु होला सम्पादन गरेर भन्ने सोच्थेँ, तर त्यो हुँदो रहेनछ।
नामको लागि
तपाईँको एउटा म एउटा एडिटरको हिसाबले भन्नुपर्दाखेरि तपाईँको एउटा राम्रो फुटेज आयो भने, राम्रो टेक्निसियनले खिचेर राम्रो लाइटिङ गर्यो भने, राम्रो कथावस्तु भयो भने त राम्रो सम्पादन हुन्छ। र सम्पादन मात्रै राम्रो गरेर के गर्ने,
खिचाइ राम्रो हुनु पर्यो।
खिचाइ राम्रो हुनु पर्यो, लाइटिङ राम्रो हुनु पर्यो। त्यो म यो कला क्षेत्रमा नाम दामको लागि चाहिँ कहिले पनि लागिनँ। म विशेष गरी यो सायद यस्तो इन्टरभ्यूमा आएको म पहिलोचोटि होला। मेरो सिनेमा लाग्दाखेरि पनि मलाई गोपीकृष्ण फिल्मबाट बोलाउँदाखेरि म गइनँ। म त्यो गरेर त्यो फेसबुकमा ट्यागिङ गरेर त्यो गरेर त्यो गर्न चाहदिनँ। म चाहिँ मलाई कसरी
त्यही तपाईँको त्यो धेरै गुणहरू देखेर तपाईँको निर्देशक यति यस्तो अब्बल दर्जाको आफू क्षमता भएको निर्देशक भएर पनि तपाईँको जुन किसिमको क्रियाकलाप र तपाईँको जुन किसिमको गुणहरू देखेर नै झन्कार सङ्गीत सम्वादमा आज हामीले तपाईँलाई बोलाएको कि तपाईँलाई पनि दर्शकहरूले चाहिँ तपाईँलाई पनि नजिकबाट देखोस्, चिनोस्, बुझोस् र तपाईँको कामको विषय पनि उहाँहरूलाई जानकारी होस् भन्ने हाम्रो आशय हो।
हजुर हजुर
त्यसकारण हामी तपाईँलाई दुःख दिएका हौँ आज।
धन्यवाद सुभाष सरले मलाई यो योग्य सम्झिदिनु भयो। सबैभन्दा पहिला त हजुरलाई एकदमै मनैदेखि धन्यवाद दिनुपर्छ, किनभने योग्य सम्झिदिनु भयो मलाई यसको लागि होइन। म के चाहन्छु भने यस अब गीत सङ्गीत क्षेत्रमा अब भिडियोकै कुरा गरौँ होइन, म एउटा भिडियो डिरेक्टर भएको हुनाले होइन, जस्तै तपाईँको चाहिँ नि एउटा भिडियो गर्दाखेरि कस्तो हुन्छ भने पछिल्लो समय घटनाहरू होइन, मसँग धेरै क्लाइन्टहरू आउनुहुन्छ, सर भिडियो गरौँ न भन्नुहुन्छ, अनि त्यसपछि यस्तो खालको भिडियो गरौँ, उहाँले नै कन्सेप्ट भन्नुहुन्छ। फेरि उहाँले सर यस्तो खालको भिडियो गरौँ, यसलाई हिरोइन राखौँ, यसलाई हिरो राखौँ, यस्तो तरिकाले खतरा तरिकाले गर्नुपर्छ है यसरी भन्नुहुन्छ भने मलाई हाँसो लाग्छ। म के त, म को त, तपाईँहरूले नि गर्नुहोस् न त त्यसो भए भन्छु कि।
हजुर
एउटा हुन्छ नि लाइक एउटा राम्रो भिडियो गर्नको लागि तपाईँको कतिपय चिजहरू गीत नराम्रो छ भने पनि भिडियोले राम्रो बनाउँछ नि, हजुरलाई थाहा छ।
हजुर।
कतिपय चिजहरू तपाईँको गीत नराम्रो
राम्रो छ भने पनि भिडियोले मरिरहेको हुन्छ।
मरिरहेको हुन्छ, त्यो चिज हो। एउटा म के लिन्छु भने एउटा भिडियो भनेको एउटा सिङ्गो एउटा गीत सङ्गीतलाई चाहिँ नि एउटा फुलबुट्टा भरेर चाहिँ नि कसरी आकार प्रकार दिने हो होइन, म त्यो सम्झिन्छु। र एउटा आदरणीय दर्शकहरूलाई पनि, दर्शकको बिचमा हुनुहुन्छ, कलाकार हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, सङ्गीतकर्मी अनेक हुनुहुन्छ, एउटा हामी सम्पूर्ण मिलेर के गर्नुपर्छ भने चाहिँ एउटा अभियानै चलाउनुपर्छ। जस्तै भनौँ न एउटा होइन, एउटा भिडियो गर्नुपर्छ भनेदेखि अब यस्तो गरौँ न त, यो भिडियोको लागि चाहिँ नि हामीले चाहिँ यस्तो खालको लोकेसन गऱ्यो भने राम्रो हुन्छ, हाम्रो शब्दहरू यस्तो छन्। कतिपय कस्तो हुन्छ भने तपाईँको टिपिकल शब्द हुँदा हुँदै पनि हामीले मोडर्न गर्छौँ भिडियो, त्यो नराम्रो होइन।
हजुर।
मलाई आलोचना पनि आउँछ, एउटा दुइटा आलोचना पनि आएको छ, गीत टिपिकल छ मोडर्न भयो भन्ने हुन्छ। मैले त्यो मौलिकता चाहिँ छोडेको हुँदैन होइन, त्यसलाई नयाँपन दिनलाई त्यो गरेको, नयाँपन दिनको लागि चाहिँ नराम्रो चाहिँ होइन, नयाँपन नै गरेको हुन्छु होइन। र त्यही हो, सबै मिलेर चाहिँ नि एउटा क्वान्टिटीभन्दा कला हो होइन, कला भनेको देशको गहना हो। देशमा कलाले पनि ठुलो टेवा पुऱ्याएको हुन्छ एउटा देश विकास हुनको लागि। एउटा तपाईँको चाहिँ जस्तै एउटा प्रधानमन्त्री हुनुहुन्छ, अनि त्यसपछि गरी एउटा भनौँ न राष्ट्रपति हुनुहुन्छ, त्यस्तै कलाकार पनि एउटा ठुलो सेलिब्रेटी हो, त्यो हो होइन।
देशको प्रमुख अङ्गमध्ये कलाकारिता पनि एउटा अङ्ग हो र यो अहिलेसम्मको नेपाली गीत सङ्गीतको क्षेत्रमा भएका बनिरहेका म्युजिक भिडियोहरूमा हामी क्वान्टिटी भन्दा पनि क्वालिटीलाई ध्यान दिउँ, सबैजना मिलेर होइन गीतको मर्म भाव अनुसारको म्युजिक भिडियोहरू बनाऊँ, न कि होइन एकै दिनमा 3-4 वटा गर्ने नाममा या ऊ गर्ने नाममा।
एकदम बिल्कुलै बिल्कुलै बिल्कुलै। त्यो गर्दाखेरि यस्तो हुने भयो तपाईँको, त्यही त अब एक मैले भने नि तपाईँको चाहिँ एक महिनामा मैले
कहीँ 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 बजेटको समस्या परेर पनि त्यस्तो हुन्छ जस्तो लाग्छ।
होइन नि बजेटको समस्या छ भने जस्तै भनौँ न, सुभाष सरले एउटा, हजुर पनि एउटा सर्जक हो, हजुरको पनि सिर्जनाहरू छन्, सुभाष सरले मलाई अफर गर्नुभयो, क्रान्तिजी मेरो एउटा भिडियो गरिदिनु पर्यो।
हजुर
सुभाष सर त रेगुलर गीतहरू निकालिराख्ने मान्छे हो।
हजुर।
सुभाष सरले मलाई भन्नुभयो क्रान्तिजी एउटा भिडियो गर्नु पर्यो, 1 लाखमा सक्नु पर्यो भन्नुभयो। फेरि अर्को चाहिँ कल गर्नुभयो, क्रान्तिजी एउटा भिडियो गर्नु पर्यो, 1 लाखमा सक्नुपर्ने भयो। फेरि अर्को भन्नुभयो, तिनवटा भन्नुभयो 3 लाख रुपियाँ। त्यही तिनवटा चिज एउटै भिडियोमा 3 लाख रुपियाँ खर्च गरे के हुन्छ त? आखिर त्यही तिनवटा गीतलाई चाहिँ नि हामीले हिट बनाउनु भन्दा एउटै गीत चर्चामा ल्यायो भन्दा त्यो धेरै माथि पुग्छ नि त, होइन र? तिनवटाको खर्च एउटैमा।
भनेपछि क्वान्टिटी भन्दा क्वालिटीलाई हामीले मान्यता दियौँ भने समग्र म्युजिक भिडियोको जुन अहिलेको अव्यवस्था छ यसलाई व्यवस्थित गर्न सकिन्छ।
बिल्कुलै बिल्कुलै बिल्कुल एकदमै।
Thank you क्रान्तिजी, तपाईँको अमूल्य समय र अमूल्य सुझावको लागि धेरै धेरै धन्यवाद। यो तपाईँलाई हाम्रो तर्फबाट उपहार।
धन्यवाद आदरणीय सुभाष सर। सर्वप्रथम मैले अघि पनि भनिसकेँ, मलाई यस झन्कार सङ्गीत संवादमा चाहिँ नि एउटा योग्य सम्झेर ल्याउनु भयो र कार्यक्रमको एउटा मूल उद्देश्य पनि थियो कि दर्शकले पनि केही सिकुन्, यस कुराकानीबाट दर्शकलाई पनि केही पोजिटिभ कुराहरू जाओस्। जहाँसम्म लाग्छ मैले जानी नजानी अब कति के कुराहरू बोले, दर्शकहरूले सिक्नुभयो के सिक्नु भएन होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। लगायत यति बेला मैले एउटा आफ्नो पर्सनली रूपमा चाहिँ नि एउटा यस सेक्टरमा, कला सेक्टरमा मैले चाहिँ नि सकेसम्म चाहिँ नि मैले आफ्नो बलबुतले भ्याएसम्म नयाँ सिर्जना कसरी हुन्छ, नयाँ सिर्जना गरौँ र दर्शकहरूलाई मध्यनजर गर्दै दर्शकको अगाडि चाहिँ नि कसरी हुन्छ एउटा चाहिँ नि नयाँ दिउँ, दर्शकहरूलाई इन्टरटेन होस् भन्ने सोचेको छु। आशा छ दर्शकहरूले रुचाइदिनु हुनेछ र सधैँभरि साथ दिनुहुनेछ। धन्यवाद।
Thank you. Survey भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। निर्देशक एवं सम्पादक कोरियोग्राफर क्रान्ति केसीसँगको झन्कार संगीत सम्वाद आजलाई यति नै। भोलि नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका अरू पक्षसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। सबै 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 जनहरूको जय होस्, नेपाली गीत सङ्गीतको जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।